गाइस, देखते रहो गाइस है। भन्दा नि अहिले विन्टर चलिरहेछ, त्यही भएर चिसो चिसो छ। हामी चाहिँ अहिले टाउन सेन्टरबाट बस चढेर अलिकति यात्रा ट्राभल गर्दैछौँ अक्सफोर्डतिर। हेलो एभ्री वान एन्ड स्वागत गर्न चाहन्छु फेरि रमाइलो अर्को नयाँ भ्लगमा साथीहरू। र मैले चाहिँ अहिले चत्तत्त लाएर कपाल काटेर बाहिर निस्किसकेको छु अनि यहाँ साथमा हुनुहुन्छ मिस।
Hello everyone guys.
र अब हामी चाहिँ कपाल सपाल काटेर सपिङ किनमेल गर्दै हल्का थोर बहुत चाहिँ हामीले किनमेल पनि गरिसकेका छौँ।
हजुरहरूले देख्न सक्नुहुनेछ हामीले के चाहिँ किनेको छौँ भनेर। के
अब चाहिँ फेरि पनि अघि अघि बजारमा गएर अरू पनि सपिङहरू थपथाप गर्नुपर्ने हुन्छ साथीहरू। ल आज चाहिँ युकेमा घाम लागिरहेछ, न्यानो न्यानो छ कि चाहिँ हामी टाउन सेन्टरको गल्ली गल्ली हुँदै फेरि पनि हामी उतातिर गइरहेछौँ। अलिक यता अँध्यारोतिर आयो भने चाहिँ, घाम नलागेको ठाउँतिर आयो भने चाहिँ अलिकति डार्क टार्क आउला।
अलिक राम्री राम्री पो देखिन्छ कि हामी।
अँध्यारोमा आयो भने चाहिँ म चाहिँ राम्री होइन, तपाईँ चाहिँ राम्री देखिनुहुन्छ, म त राम्रो चकाचक होइन साथीहरू। कमेन्ट चाहिँ दाङका दाङ हान्न नभुल्नु होला, किनकि हामीले अचेल धेरै भयो कि अचेल धेरै भयो हामीले भ्लगहरूमा खासै एक्टिभ नभएको। त्यसको कारणले गर्दाखेरि, त्यस कारणले गर्दा हजुरहरूले हामीलाई माया मार्दै हुनुहुन्छ होला, भुल्दै हुनुहुन्छ होला, माया नमारिदिनु होला। के भन्न चाहनुहुन्छ मिस?
माया एकदमै धेरै के भन्छ, पहिलेभन्दा झन् धेरै माया गरिदिनु होला।
अलिक लाउडली बोल्नुहोस् न।
माया पहिलेभन्दा धेरै गरिदिनु होला, साथ दिनु होला।
ल साथीहरू यस्तै हो। अब हामी चाहिँ उता टाउन सेन्टरतिर गएर, बजारतिर गएर कहाँ एक्लै खानु भयो, मलाई पनि दिनु खानु।
रेस्टी आउनै पऱ्यो।
साथीहरू यो युकेमा यो रेडबुल किनेर खान पनि के भन्छ मनाइसके, भनेको मतलब अन्डर एजले चाहिँ खान दिँदैन रहेछ। नेपालमा त प्रायः सबैले दिन्छ जस्तो लाग्छ होइन, तर यहाँ चाहिँ यो रेडबुल किनेर खाँदाखेरि पनि बिआरपी सिआरपी यस्तो पासपोर्ट सासपोर्ट मागेर खतम खतम खतम, no allowed energy for under 18 अरे साथीहरू।
No allowed energy drink under for under 18।
गाइस गाह्रो छ, तर हामी चाहिँ ओभर 18 हो, त्यही भएर।
साथीहरू यो चाहिँ देख्न सक्नुहुनेछ स्विन्डनको रेल स्टेसन है,
यो चाहिँ रेलवे होइन, ट्रेन स्टेसन। म त ट्रेन स्टेसन त किन जाने हो र, हामी त यता परै पुगिसकेछौँ त है।
ट्रेन स्टेसन। गाइस यहाँ
हामी चाहिँ गलत बाटोतिर आइएछ। यता चाहिँ न उता न उता नजाने। अब हामी चाहिँ रङ मिस वे आएछौँ कि मिस रुट आएछौँ। सो अब हामी चाहिँ जानुपर्ने हुन्छ हाम्रो डेस्टिनीतिर, हाम्रो डेस्टिनेसनतिर। मिसको पारा आफ्नै छ फेरि है, हातमा पोका पोकी बोकेर हानी एनर्जी ड्रिङ्कका साथमा यस्तो चिसोमा। के छ हजुर, कस्तो छ?
दामी दामी
चिसो छैन तपाईँलाई? चिसो भएको छैन?
चिसो लाग्दैछ, तातो बनाउँदैछु ज्यानलाई।
My goodness. So अब चाहिँ हामी लाग्दैछौँ अगाडि अगाडि पछाडि तपाईँहरूलाई त के भन्नु
साथीहरू एउटा कमेन्ट गर्नु नबिर्सिनु होला है, सरको कपालले के भन्छ काट्नु भएको छ, कस्तो देखिरहेको छ होला है।
साथीहरू, मेरो अगाडिको लुक्स पछाडिको लुक्स कस्तो छ साथीहरू भनिहाल्नु होला। यहाँ मेरो कपाल चाहिँ देखाउनु त यताबाट म अगाडि टक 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 लाएर।
लु त गाइज,
सो साथीहरू मेरो कपाल तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। प्राय तपाईँलाई थाहा छ मेरो कपाल चाहिँ प्राय कहिलेकाहीँ चाहिँ मिसले काट्नुहुन्थ्यो, अनि धेरै भयो म यता स्विन्डनमा आएदेखि चाहिँ प्रायः यता नै बार्बरमै गएर काट्ने गर्छु।
प्राय जसो धेरै जसो
अहिले चाहिँ कपाल कस्तो भएको छ त्यो पनि यसो नजर नजर गरेर काम गर्ने काम गर्नु होला। हेर्नु सक्नुहुन्छ अहिले चाहिँ हाम्रो टाउन सेन्टर, स्विन्डनको टाउन सेन्टर चाहिँ यस्तो छ है।
वाउ बबाल देखिएको छ।
यो चाहिँ यतातिर चाहिँ बस स्टप छ, यतातिर चाहिँ बस स्टप हो। अनि यस्तो छ, त्यस्तो खासै त नभनौँ, राम्रो त राम्रै छ जस्तो लाग्छ है, राम्रै छ। यस्तो छ साथीहरू।
यता जाउँ न, यता जाउँ।
अब हामी चाहिँ अगाडि जान्छौँ। यस्तै हो साथीहरू, अरू त के भन्नु छ र। चिसो बाह्रै मास भन्दा नि अहिले विन्टर चलिरहेछ, त्यही भएर चिसो चिसो छ। अब
फ्लेमिङ वे, फ्लेमिङ वे।
हामी चाहिँ यता जान्छौँ, यता बस स्टप छ यहाँ। ए यहाँ आर स्टप भनेको त त्यहाँदेखि त अनि काममा जाने बस स्टप होइन, त्यहाँदेखि चाहिँ हामी यता,
अँ त्यहाँदेखि चाहिँ ठ्याक्क हामी क्रस भएर उता जाने हो क्या।
त्यहाँदेखि चाहिँ अब हामी टेस्को जान्छौँ। टेस्कोदेखि चाहिँ फेरि सामानहरू हल्का फुल्का अनि ऊ पनि लिएर जाने होइन, के भन्छ पाउन्डल्यान्ड पनि जाने होइन।
यस
पाउन्डल्यान्ड चाहिँ साथीहरू, पाउन्डल्यान्ड भनेको चाहिँ यहाँ सुरुमा आउँदाखेरि चाहिँ ब्याङ्करमा आउँदाखेरि चाहिँ पाउन्डल्यान्ड भनेको चाहिँ एक पाउन्डमा सबै कुरा के,
गाई चाहिँ एकछिन घाम तापौँ न, कस्तो मिठो उयो क्या,
एक पाउन्डमा होइन, एक पाउन्डमा होइन, के भन्छ पाउन्डल्यान्डको, सरी
कति मिठो है, आनन्द है।
भन्नु त पाउन्डल्यान्डमा चाहिँ के के पाउँछ अरे? यहाँको पाउन्डल्यान्ड भनेको चाहिँ मान्छेहरूले सस्तो भनेर सोचे त एक पाउन्डमै पाउने चिज भनेर लाग्थ्यो।
पाउन्डल्यान्ड भनेको चाहिँ, पाउन्ड भनेको चाहिँ पैसा पाउनु हो, ल्यान्ड भनेको चाहिँ पैसा हुने जग्गा हो। तर पाउन्डल्यान्ड भनेको चाहिँ गाइस एकदमै के भन्छ,
सस्तो भन्छ तर सस्तो चाहिँ छैन साथीहरू है। मान्छे मलाई सुरुमा लाग्थ्यो
not like cheapest one, तर के भन्छ सामानहरू राम्रो राम्रो पनि पाउँछ, ठिक्ककै पाउँछ अनि अलिक सस्तो पनि हुन्छ।
अलिक सस्तोमा पाउँछ क्या पाउन्डल्यान्ड चाहिँ। पहिले हामी उता बेङ्गलोरमा हुँदाखेरि चाहिँ प्रायः पाउन्डल्यान्ड जान्थ्यौँ। त्यति बेला हाम्रो आर्थिक स्थिति यानि कि इकोनोमिकल्ली पनि त्यस्तै हुन्छ नि त, स्टुडेन्टमा आएको स्टुडेन्टलाई होइन, सुरु सुरुमा आउँदाखेरि कहाँ कहाँ सस्तो होइन, सस्तो सस्तोमा खोज्दै जानुपर्ने हुन्छ। भनेको मतलब खोज्दै जानुपर्ने हुन्छ भन्दा नि अब आफ्नो बजेटले भ्याएको अनुसार चाहिँ सपिङ गर्नुपर्ने हुन्छ नि त साथीहरू। त्यही भएर हामी चाहिँ प्रायः पाउन्डल्यान्डहरू कता कता जान्थ्यौँ। अनि यता आइसकेपछि चाहिँ प्रायः पाउन्डल्यान्ड गएकै छैन कि कस्तो छ भनेर देखेको पनि थिएन। अनि त्यही भएर चाहिँ आज चाहिँ पाउन्डल्यान्ड पनि जानेवाला छौँ। पाउन्डल्यान्डमा के के किन्छौँ, के के हुन्छ भन्ने कुरा तपाईँहरूलाई भिडियोमा पनि देखाउनेछौँ। अनि आज हामीले लिएको चिज त्यो मकै चाहिँ खान कस्तो रहेछ, के के खाने, के मकै खाने कि फर्सी?
म चाहिँ देखाउँछु साथी के खान्छ खाम
हेर्नु साथीहरू, यो मकै पनि क्या त्यो हरियो मकैलाई रोस्ट गरेर मसला ससला दालेर र मसला लाएर सबै कुरा गरेर यसरी बनाइरहेछन्।
खाम न। I'm so excited.
हाम्रो साथीहरू मकैलाई पनि रोस्ट गरेको क्या, हरियो मकै हो नि त यो त, गुडी भएको मकैलाई चाहिँ रोस्ट गरेर मसला ससला दालेर यस्तो बनाएको कि दामी है।
यो पनि खाम न अलिकति, तर मिठो रहेछ।
हरियो मकैलाई पनि यसरी रोस्ट गरेर बनाएको साथीहरू।
म दामी देख्नु पऱ्यो क्या।
टेस्ट चाहिँ मिठै छ। घाम लागेर रमाइलो रमाइलो घमाइलो कोसीतिर नै गयो साथीहरू। साइडमा चाहिँ साथीहरू बसिरहेको छ।
अक्सफोर्ड जाने भए जाउँ, यो अक्सफोर्ड जाने रहेछ।
अक्सरमा चाहिँ गएर के गर्नु त?
यहाँको सहर हो नि अक्सफोर्ड, यहाँको मुख्य सहर हो नि। हो अझै
कता
जाऊँ अक्सफोर्ड घुम्नु।
दामी छ साथीहरू। रोस्ट मकै बस स्टपमा आएर चपाइरहेको छौँ।
जाऊँ भने अक्सफोर्ड।
साथीहरू हामी चाहिँ जाँदैछौँ अक्सफोर्ड। हामी चाहिँ अहिले टाउन सेन्टरबाट बस चढेर अलिकति यात्रा ट्राभल गर्दैछौँ अक्सफोर्डतिर। अनि ट्राभल गर्ने क्रममा, जर्नी गर्ने क्रममा चाहिँ यति राम्रो राम्रो सिनहरू, भ्यूहरू आइरहेछ कि साइड साइडमा। अनि यता साइडमा चाहिँ मिस हुनुहुन्छ, अनि यता चाहिँ म छु। उता पुगेपछि के कस्तो हुन्छ अवस्था हेर्दै जानु होला, देख्दै जाइए गाइस, देखते रहो गाइस है। यस्तो राम्रो दुनियाँमा हामी हिँड्दैछौँ, जाँदैछौँ।
त्यो नि त मेरो यो त त्यो नि त।
के भन्दाखेरि कहिलेकाहीँ रिफ्रेसमेन्टको लागि चाहिँ बाहिर पनि निस्किनु पर्ने हुन्छ। आजको भ्लगमा तपाईँहरूले देख्नुहुनेछ यति रमणीय रमणीय, यति होइन लभली लभली अविसम प्लेसेस गाइज। जाँदैछौँ जाँदैछौँ, अझै पुग्नलाई बाँकी नै छ गाइज। उडायो हावाले यो मन, उडायो हावाले। साथीहरू यहाँ चाहिँ टर्बाइन के के हो घुमिरहेछ। यस्तो दामी थियो क्लब बगाइदिइहाल्यो यस्तो। हेर्नुहोस् त साथीहरू, ऊ त्यहाँ माथि चाहिँ के छ भन्दाखेरि चर्च छ अरे है साथीहरू।